ब्याचलर सकभर नेपालमै सकेर मात्रै विदेश जानु भनेर भनेको भिडियोमा चाहिँ कतिजनालाई चित्त दुखेछ के, टाइममा सकिँदैन, रिजल्ट टाइममा आउँदैन भनेर। किन भनेको थाहा छ? पहिला त्यो कुरा बुझ्न। तपाईँ विदेश जानु भएन, अब तपाईँ धनाढ्य हुन्छ, पैसाले फी तिर्न सक्नुहुन्छ भने टाइममै सकिन्छ। तर आफै काम गर्दै सबै ब्याचलर पढ्नुहोस्, मास्टर पढ्नुहोस्, आफूले काम गर्दै फी तिर्दै यताउता गर्दै घरबाट टाढा, कहिले घरबाट टाढा बसेको छैन होइन, होमसिक पनि त हुन्छ नि। अनि बिस्तारै बिस्तारै खस्किँदै जान्छ मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य। अनि त्यो पढाइ सकिने त भ्याउन ढिलढिलो हुँदै जान्छ। कतिजनाको होला, तपाईँहरूकै साथीहरूमध्ये हेर्नु कतिजनाले चाहिँ टाइममै पढाइसकेका छन्। पैसा घरबाट सपोर्ट छ भने पहिला सुरुमा त सबभन्दा पहिला थाहा पाउनु पऱ्यो कि तपाईँ विदेश किन जान लाग्नु भएको छ। सबैले भन्छ नि यो छ त्यो छ यो छ भनेर, डेभलपमेन्ट छ, विकास छ, यो छ, के पनि होइन। भाग्न खोज्या केबाट? गरिबबाट, परिवारबाट, सबैजना साथीभाइ गएको देखेर आफू पनि के कम छु भनेर किन गइरह हो तपाईँ त त लगाउनु होइन। र अर्को कुरा किन भनेको भन्दाखेरि नि, आधा जस्तो मानसिक रोग चाहिँ 14-15 वर्षभित्र आइसकेका हुन्छ र 75% मानसिक रोग 25 वर्षमा आइसक्छ के। पहिलो 25 वर्ष एकदमै क्रिटिकल हुन्छ र परिवारको साथ र सपोर्ट चाहिन्छ। घर नजिकै बसेर पढ्यो भने तपाईँ 22 वर्षसम्म, 18 वर्षको बुद्धि र 22 वर्षको बुद्धिमा फरक हुन्छ, अलि बढी कोपिङ स्किल हुन्छ। सानतिर यताउता पढ्यो भने परिवार छ, हेल्प गर्छ। पैसा मात्र सबै ठुलो ठुलो कुरा होइन कि, तपाईँको मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य धेरै महत्त्वपूर्ण छ। मानसिक रोग लाग्यो भने जो कोहीलाई पनि लाग्न सक्छ है, त्यो व्यक्तित्वको विकार हो, व्यक्तित्व कमजोरी हो भन्ने कुरा होइन। ए यति पनि गर्न सक्दैन यस्तो उस्तो भनेर, तपाईँकै हेर्नु वरिपरि साथीभाइ मध्ये कतिजनाले लभ गरेका छन्। लभ गर्ने पनि इम्पल्सिभिटी हो कि, कति सानै उमेरमा हुन्छ नि, प्रेमी प्रेमिका बनाउने, जे गर्नु हुँदैन भन्ने कुराहरू गर्नुपर्ने होइन नि, त्यो डिफाइन्ड हुन्छ नि। कहिलेदेखि सुरु भएको छ, केटामा पनि केटीमा पनि। कतिजनाले रक्सी, चुरोट, गाँजा अरू अरू के के गर्दै हिँडेका छन्। यसो हेर्नु न, तपाईँ केबाट भाग्दै हुनुहुन्छ? तपाईँका साथीहरू विदेश गएकाले कतिजनाले चाहिँ यसको सकेका छन् टाइममै पढाइ, अनि के के भएको छ हेर्दै जानु न। शारीरिक रूपमा र मानसिक रूपमा जसुकै तपाईँको, यदि तपाईँलाई मानसिक रोग लाग्यो भने जसुकै तपाईँले पढ्नु भएको होस्, पढे लेखेका मान्छेलाई लाग्दैन भन्ने हुँदैन। हेर्नु यहाँ पिएचडी भएका, डक्टर भएका, साइन्टिस्टै हुन्, इन्जिनियरै हुन्, धेरै करोडपति अरबपति हुन्, उनीहरूलाई जो कोहीलाई पनि लाग्न सक्छ। र स्वाट्टै जीवन कहाँबाट कहाँ जान्छ कि कति कुरामा। उपचार त फेरि गर्न मान्दैनन्, फेरि मानसिक रोग भनेको यस्तो हुन्छ कि लागेको छ भनेर पत्याउँदै पत्याउँदैन, उपचारमा जाने भने त्यस्तै हुन्छ। त्यही भएर हो तपाईँहरू अहिले छुट्टै सबैले पैसा कमाएछन् भनेर तपाईँलाई जुन परिवारको दायित्व, भाइ बहिनीलाई पढाउनु, अरूलाई पढाउनु छ, घरको ऋण तिर्नु छ भनेर जानुहुन्छ कि घरको ऋण तिर्नु छ भनेर जानुहुन्छ। घरमा ऋण चाहिँ किन लागेको छ? बाबाआमाले चाहिँ छ नि तिमीहरूलाई हुर्काउँदा भन्नुभएको छ नि, त्यो बाबाआमाको ऋण तिर्नु पनि तपाईँको जिम्मा कुरा होइन। उनीहरूले जसरी तपाईँले आज कमाउनुहुन्छ तिर्नुहुन्छ, तपाईँले पनि फेरि आफूले कमाएको नै जोगाउनुहुन्न, किनकि तपाईँले सिक्नु भएकै छैन होइन, त्यही हिस्ट्री रिपिट गर्नुहुन्छ। अनि तपाईँको छोराछोरीबाट पनि त्यही एक्सपेक्ट गर्नुहुन्छ के। गहिरेर सोच्नुहोस्, भुक्या जस्तो लाग्यो होइन, लेखाएको छन् क्या छोराछोरीले, ए बाहिर बसेर भुक्छेस् यो त्यो भनेर। हो, मैले नि ब्याचलर नेपालमै गरेको, सस्तोमा, परिवारको सपोर्ट भएर अलिकति मस्तिष्क छिप्पिएपछि, मन छिप्पिएपछि आएको छुट्टै हुन्छ। गर्न सक्ने मन लाग्ने गर, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ। तर जहाँ सपोर्ट छ नि, जहाँ परिवारको सबैजनाको आफ्नो चिने जानेको, तपाईँको आफ्नो आफ्नो मस्तिष्कको माइन्डले पनि फरक पर्छ। कतिको रेजिलियन्ट हुनुहुन्छ, कतिको चाहिँ लचिलोपन छ तपाईँको, राम्रा नराम्रा कुराहरू एडप्ट गर्ने, एडजस्ट गर्ने। र अर्को कुरा पत्ता लगाउनुहोस्, केबाट भागिरहेको छु। यहाँ साथीहरू लेख्नु भएको छ पढ्नु त पढ्यो फाटिसक्यो भन्नुहुन्छ, आफूले भने जस्तै जागिर पाइएन, आफूले भने जस्तै पैसा कमाइएन भन्ने असफल भयो भन्ने होइन नि त। हो नि त, उद्देश्य राखेको राम्रो हो, गर्दै जाने हो, कुनै दिन पुगिन्छ। त्यो भन्दैमा असफल भन्ने होइन क्यारे, त्यो त आफ्नो आफैलाई बायस हो क्या। मैले बुझाएर त हो, बुझ्ने बुझ्छन्, नबुझ्ने बुझ्दैनन्। जो एउटा मनमा चाहिँ यस्तै खालको हुनुपर्छ भन्ने छ उनीहरूले बुझ्दैनन् हेर्नु। तर यो के, तर सम्झाउन नि के गर्नु, अब चित्तले मान्दैन, सम्झाउन मन लाग्छ, जति लिन मन लाग्छ लिनु, कति लेख्नुहुन्छ, जाँदा जाने हो, टार्गेट कन्ट्री जानु, त्यहाँको कल्चरदेखि सबै कुरा एडजस्ट गर्न सकिन्छ भन्नुहुन्छ। हो, सके भए मिले हो। मैले कतिजना यहाँ अब अहिले विदेशमै आइरहनु भएको दाजुभाइ दिदीबहिनी नि यसो विचार न, तपाईँहरू त आफ्नो देश छोडेर चाहिँ किन आउनुभयो भनेर के, राम्रो भविष्यको लागि होइन। धेरै जसो चाहिँ भागेरै आएका हुन्छन् के, म पनि भागेरै आएको।
त्यो जिम्मेवारीबाट, त्यो पछ्याउँछ नि पछाडिको ब्यागेज, त्यसबाट भागे के हो। तर कहाँ जाने के जाने, आफूसँग स्किल सेट छ भने लिने बेलामा चाहिँ गाह्रो भयो भने सब्जेक्ट सब्जेक्ट चाहिँ नलिनु है। जुन सब्जेक्ट पनि उति नै गाह्रो हुन्छ, अलिकति मेहनत अहिले गर्ने बेलामा गर्नु र आफूलाई पुस गरेर गाह्रो सब्जेक्ट नै पढेर टेक्निकल सब्जेक्ट भन्छ नि स्टेम के, साइन्स टेक्नोलोजी इन्जिनियरिङ एन्ड के छ एसटिएम म्याथमेटिक्स हो, एसटिइएम छ नि, साइन्स टेक्नोलोजी इन्जिनियरिङ र म्याथ हो। तिनीहरू सब्जेक्ट चाहिँ संसारको जुन कुरामा पनि बिक्छ। नेपालमै बसे पनि नेपालमा पनि यति धेरै विकास गर्नको लागि यति धेरै अपर्च्युनिटी छ कि, तर हाम्रो भिक्टिम माइन्डसेट छ कि, भिक्टिम माइन्डसेट छ, यति गाह्रो छ, यति गाह्रो छ, त्यो न्यारेटिभ नै छ नि। आउने जेनेरेसनलाई आफैले फेल गरेर आएको छौँ कि, अर्काले गरिदिन्छ भनेर होइन कि आफैले गर्ने हो। के गर्ने हो भने पहिला बिस्तारै गर्दै जाने हो, डिटरमाइन हुनु पर्यो। सहिलो छ, मलाई त भन्न सहिलो छ नि होइन, मैले पनि आफ्नो भाग त तिर्या हो सबै कुरा।